कहाँ सुध्रे
नयाँ नै भन्दाखेरि त अब हाम्रो पार्टी नयाँ हो भन्ने हिसाबले उहाँ त यतिखेर भनिराख्नु भएको छ।
भने त हामी नयाँ पार्टी हौँ, सुध्रेर आयौँ। अब हामी नयाँ पार्टी पनि भन्ने सुध्रेर आयौँ भने नयाँलाई सुध्रिनै पर्दैन।
एजेन्डाको पहिलो बुँदा नै तपाईँको सहकारी ठगलाई हामी कारवाही गर्छौँ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ।
हजुर,
उहाँले त्यसो भन्दै गर्दाखेरि कतिपय काङ्ग्रेसका पनि त धेरैजना छन् त नि होइन र सहकारीमा मुछिएको, त्यतैबाट सुरुवात गर्दा भइहाल्थ्यो होला।
यस्तो सुन्नुहोस् न, काङ्ग्रेसका नेता कार्यकर्ता जोगाउने क्रममा रवि लामिछानेलाई पात्र बनाएर अहिले 84सम्म टिकाउने सोच थियो उहाँहरूको।
हजुर।
82मै जेन्जी पुस्ताले खाइदिए। सत्ता गुमिसकेपछि विचलित भएको काङ्ग्रेस अहिले चाहिँ के भएर आयो भन्दा भयङ्कर सुध्रेर आयो। सभापति आफूले हत्याउन सफल भए। अब रवि लामिछानेको दस्तावेज चाहिँ उनीहरूको घोषणापत्रमा राखियो, त्यही हो नि त।
हजुर।
त्यसले देश विकास होला? त्यसले 35 वर्ष पछाडि बसेर टेबल ठटाएको छ नि, विधि र विधानको धज्जी उडाएको कुरा चाहिँ नि जनताले मान्लान्? हिजो गगन थापा पनि थिए नि त।
हजुर हो।
काङ्ग्रेस एमाले र माओवादीले भागभन्डामा सत्ता सहमतिमा चाहिँ पटक पटक भागभन्डामा खाँदाखेरि पछाडि बसेर टेबल ठटाउने त गगन थापा पनि हुन् नि।
हजुर हजुर।
अब जनताले पत्याउँछन्? पत्याउनु पर्छ। त्यसकारणले उनले लिएर आएको दस्तावेज अथवा चाहिँ उनले लिएर आएर हिजो घोषणा सभामा देखाएका चिजहरू त्यो भ्रमको खेती हो, जनतालाई बेकुफ बनाउने कुरा हो।
हजुर। पक्कै पनि तपाईँको अब यो कुराहरू त बिस्तारै प्रमाणित पनि हुन जान सक्ने कुराहरू नै हुन् होइन।
हजुर हजुर
जस्तो भनौँ न, रवि लामिछानेले पनि तपाईँको चाहिँ घोषणापत्रमा सार्वजनिक गर्दाखेरि यो सहकारीको कुरालाई एजेन्डा बनाउनु भएको छ।
हजुर
100 दिनभित्रमा हामी चाहिँ अब पैसा फिर्ता गर्ने भन्ने कुरा पनि आएको छ होइन।
हजुर।
उहाँहरूसँग त्यस्तो कुनै खालको चाहिँ एजेन्डा छ त? कुन हिसाबले कसरी उहाँहरूले फिर्ता गर्नुहुन्छ भन्ने कुरा?
सुन्नुहोस् न, रवि लामिछाने र रासपासम्म त भइ नै हाल्छ, मसँग त त्यो एजेन्डा छ, त्यो भिजन छ, रासपासँग नहोला। केही गर्नु पर्दैन।
माधव सरलाई भनिदिनुहोस् न, कसरी तपाईँको चाहिँ जनताको पैसा फिर्ता दिनुहुन्छ होला?
सुन्नुहोस् न, केही गर्नु पर्दैन, सजिलो छ। जुन जुन सहकारी सञ्चालक काङ्ग्रेस एमालेबाट परिचालित नेता कार्यकर्ताले खोलेको सहकारी, त्यो जनताको पैसा तिर्नको लागि ती नेता कार्यकर्ताको सम्पत्ति बेचेर जनताको पैसा तिर्दियो भने सकिहाल्यो, अरू केही गर्नै पर्दैन।
त्यति सजिलै हुन्छ भने।
कति सजिलो छ, किन हुँदैन? सहकारी तपाईँलाई चलाउन दिया हो, ठग्न होइन नि त। नेता कार्यकर्तालाई ठग्न दिया हो, सहकारी चलाउन दिया हो नि त।
अति तपाईँले जुन आरोप लाउनु भएको छ नि, सञ्चालकहरूसँग नि पैसा हुनु परेन,
बस। हजुर, घर बेच्ने उनीहरूको, घर बेचाएर होइन, पैसा कहाँ राखेको छ खोज्ने हो नि त।
घर भयो भने त बेच्ला नि,
त्यो भएपछि त सुन्नुहोस् न, एउटा यस्तो हो त, विदेश गए त छोड्न सकिन्छ त, ल्याउन सकिँदैन, कुन ठुलो कुरो हो?
खर्च गरेर कति विदेश गइसक्यो होला,
एउटा सुन्नुहोस् न, टाटै पल्टिएका पात्रहरू एउटा दोडा होलान् के, बाँकी छैनन्।
टाटै पल्ट्या चाहिँ केही पनि छैन भने।
जो 87 अर्ब लुट्ने मात्रै होइनन् के, यहाँ 87 अर्बको नाममा धेरै अरूलाई गुमरामा राखेर पटक पटक सहकारी ठग्नेहरू कति यहीँ छन्, अवसर पायो भने भोलि तिर्न पनि तयार छन्। तिनीहरूलाई पनि के गरिएको छ त भन्दा त्यसले तिर्यो भने त हामीले तिर्नुपर्छ भनेर भुमरीमा पारेर राखेका छन्। भुमरीमा तँ नतिर म पनि तिर्दिनँ भनेर सिन्डिकेट।
भनेपछि त्यस्तो।
अनि हेर्नुहोस्, कान्तिपुरले चितवन र झापामा जग्गा बेच्यो जनताको पैसा तिर्ने सवालमा।
हजुर। हजुर हजुर।
8-10 जना भएर पैसा तपाईँहरूको पैसा बराबरको जग्गा लिनुहोस्, बाँकी नपुगेको पैसा हामीलाई पैसा दिनुहोस् भनेर।
हजुर हो।
त्यसै गरी हरेक ठाउँमा किनेकै जग्गा भागबन्डा लाएर पनि पैसा उठिहाल्छ। त किन गरिएन र किन गर्न दिएन भने तपाईँले तिर्यो भने त मैले पनि तिर्नुपर्छ, उसले तिर्यो भने त यसले पनि तिर्नुपर्छ भनिसकेपछि त्यहाँ पनि सिन्डिकेट लाग्यो। राज्यको चाहिँ नि पावरको दुरुपयोग गर्दै पदीय दुरुपयोगभित्र जनता ठग्ने काम भएको। अब एउटै उपाय हो, देश र जनताको पैसा तिराउनको लागि, सहकारी बचतकर्ताको पैसा फिर्ता गराउनको लागि, जसको सञ्चालकहरूले चाहिँ नि जतिखेर सेयर स्वीकारेर चाहिँ नि कम्पनी खोलेका छन् नि, ती सबैलाई ट्र्याकमा ल्याउनुहोस् त, तुरुन्त तिर्छ।
अनि सवाल तपाईँको यहाँनिर हो कि रवि लामिछानेले चाहिँ कसरी फिर्ता गर्छ भन्ने कुरा पनि आउला नि त।
रवि लामिछानेको त डिपोजिट गरिसके होइन, अब के कसरी तिर्छ भने प्रमाणित गरिदिनुहोस् न, त्यही असुले भइगयो नि।
त्यही धरौटीबाट नै तिर्ने कुराहरू आउँछ लगभग।
पुई हो होइन, प्रमाणित बस यस्तो हो।
पुगेन भने अन्य कार्यकर्ताले पनि देला नि त पैसा, होइन र?
रवि लामिछानेको त बहसै होइन। किन होइन भने ऊ निर्दोष हो, हिजो पटक पटक भनिएको हो।
अनि तपाईँले निर्दोष हो भन्दाखेरि गगन थापाको हिजोको तपाईँको सार्वजनिक प्रमाणबाट के आयो भन्दा एउटा कुरा चाहिँ रवि लामिछाने तपाईँको चाहिँ अब जुन हिसाबले त्यहाँनिर प्रबन्धक नियुक्ति भएको थियो नि, त्यो हुनुभन्दा अगाडि नै तपाईँको सञ्चालक समितिमा मिटिङमा बसेको कुराहरू, ब्याङ्क खाता उहाँको नाममा पनि सञ्चालन भएको कुराहरू आयो कि।
सुन्नुहोस् हजुर हजुर सुन्नुहोस् न, मैले
यसले गर्दा उहाँ पनि एउटा चाहिँ मतियार अथवा त्यहाँ जीबी राई लगायतको ग्रुपमा उहाँ पनि समावेश हुने भन्ने कुरा त आयो नि त।
सुन्नुहोस् न, उहाँलाई दोषी नै करार गरेर चाहिँ प्रमाणितै भयो भने पनि ढलौटी राखिदिएको छ त भने। प्रमाणित भयो भने त रविलाई चाहिँ जोगाउनु पर्छ, पन्साउनु पर्छ भने हो त।
त्यही त, उन्मुक्ति त उहाँले नि पाउनु भएन नि।
सबै भएन नि, दोषी भए कारबाहीको भागीदार हुनुपर्छ। तर 35 वर्ष देशको शासन सत्ता चलाउँदै देश लुट्नेहरूलाई छोडिदिएर रवि लामिछानेलाई मात्रै प्रतिशोधका आधारमा लगेर थुनिया कारणले मात्र न विरोध गरिरहेको हामीले।
माधव सर, अनि तपाईँले यो प्रतिशोधको कुराहरू र पहिलाको 36 वर्षको हिसाब किताब खोज्ने हो भने नयाँ दलले ल्याएको यो एजेन्डाहरू चाहिँ कहिले पुरा गर्ने त?
सुन, सँगसँगै दुईटा सँगै आउँछ, दुईटा सँगै आउँछ।
समस्या त्यहाँनिर हो नि त, अनि होइन भने यो त प्रतिशोधको राजनीतिमा त्यता जान्छ नि त फेरि तपाईँको।
जनताको सुन्नुहोस् न, होइन जनताको पैसा तिर्ने सवालमा चाहिँ सञ्चालक समितिबाट असुल उपर गरेर तिर्ने हो, फिर्ता गराउने हो। त्यो राज्य चाहिँदैन। राज्यले चाहिँ नि बाटो मात्रै कानुन बनाएर बाटो मात्रै अगाडि लगाइदिए हुन्छ।
हजुर हो।
बाटो बनाएपछि त आफू सुरुरु तिर्न आउँछन्। किन भन्नुहोस् न, 11 जनाको सम्पत्ति रोका हुन्छ, 17-18 जनाको सम्पत्ति चाहिँ रोका हुन्छ। त्यहाँ मजाक छ र? टाटपल्टिया कुरो गर्नुभयो नि तपाईँले।
हजुर हजुर
मैले अझ कति उत्तर दिने, कतिसम्म सतहीमा गइरहने भन्ने कुरा हुन्छ नि। एउटा सहकारी खोल्नको लागि
हजुर।
25 भन्दा माथि 28, 30, 35 जनाको सञ्चालक समिति हुन्छ, सेयर सदस्य त्यति हुन्छ, त्यसमध्येको 11 जना सञ्चालक समिति हुन्छ।
तर राज्यको तपाईँको वितरण भनौँ न त्यो नीति नियम त कार्यविधि ठिक छैन कि तपाईँको।
त्यसपछिको हजुर त्यो त्यहाँ त नातावाद कृपावाद छ, दलीय भागबन्डामा चाहिँ नि सिन्डिकेट लाइएको छ, ब्युरोक्रेसीमा आफ्ना मान्छे नियुक्ति गरिएको छ, हिजो जसलाई नियुक्ति गरिएको छ उसैले चाहिँ नि अहिले चाहिँ नि चेयरपर्सन भएर बसेको छ, उसैले हस्ताक्षर गरेर तपाईँलाई कारवाही गर्ने हो। अनि तपाईँले पठाएको मान्छे तपाईँलाई कसरी कारवाही गर्छ? तपाईँको सिफारिसमा हाकिम भइसक्यो हो।
हो,
त्यो चेन्ज गर्नको लागि एउटै उपाय छ, विधानै त्यस्तो बन्नु पर्यो, कानुनै त्यस्तो बन्नु पर्यो, कार्यान्वयन नै त्यसरी हुनु पर्यो कि हुन्छ त।
एकदम। भनेपछि अब नयाँ सरकार बन्दै गर्दाखेरि यो कुराहरू आउन सक्छ, एउटा आशावादी चाहिँ हामी हुनु पर्यो।
यस्तो हो, पक्कै पनि हिजोको भन्दा फरक ढङ्गले सरकार चल्नुपर्छ, फरक ढङ्गले चाहिँ देशले शासन सत्ता चलाउनुपर्छ। न्यायिक छानबिन हुँदै दोषीलाई कारवाही गर्ने भने त हो नि हामीले, दोषीलाई कारवाही नै नगर्ने भने हो र? अन्याय परेकालाई न्याय दिनुपर्छ भने हो नि हामीले, होइन?
हजुर हो।
अन्याय पर्नेले पाओस् नि त भनेर बोले हो र? होइन नि। सबैलाई समेट्दै दोषीलाई कारवाही गर्ने सवालमा मेरो र तेरो भनेर भाग नलगाइदिएको भए हाम्रो विवादै होइन, हाम्रो विरोधै होइन नि। जस्तो सहकारीकै विषय फेरि पनि हामीले क्लियर गर्नुपर्ने कुरा के हो भने, सहकारी सञ्चालकलाई अनुमति दिने बेलामा एउटा व्यक्ति दुईटातिर पद लिनु हुँदैन।
एकदम हो,
सहकारी डुबाएर खाने नेता कार्यकर्ताहरू चाहिँ 5वटा सहकारीमा छन्। 5वटा सहकारीमा जान्जेलसम्म त्यो विभागले के हेऱ्यो, त्यो
एकदम हो।
जुन सहकारी कार्यालयले के हेऱ्यो, त बस
अनि त्यो त तत् तत् बेलाको तपाईँको कर्मचारीलाई प्रशासनलाई पनि यो हो, त्यो पनि जोड्नु पर्यो यहाँनिर।
त्यहाँदेखि उन्मुक्ति दिने काम त कसले गरे हो भने त्यो बेलाको ब्युरोक्रेसीले, त्यो बेलाको प्रशासनले, त्यो बेलाको चाहिँ नि सत्ता सञ्चालक भाइदार तिनटै हो नि त,
यति बेला तपाईँको रासोपाको चाहिँ यतिखेर तपाईँको घोषणापत्रमा अलिकति दोहोरो नागरिकताको चाहिँ जस्तो कुराकानी पनि समावेश भएको छ।
त्यसलाई उन्मुक्ति दिने काम। हजुर
हेर्नुहोस् है, यो चाहिँ अब विदेशमा बस्नेलाई पनि अलिकति चाहिँ अब सपोर्ट हुने हिसाबले आउँदाखेरि बाहिर हुने मान्छेहरू त खुसी हुने भए, दोहोरो नागरिकता भनेको त समस्या हुँदैन।
हजुर
यो चाहिँ कता कता तपाईँको विपक्षीले केसम्म भन्न थालेको छ भने रवि लामिछाने लगायत आशिका तामाङहरूलाई पनि सपोर्ट हुने गरी ल्याएको योजना हो कि भन्ने हिसाबले विश्लेषण हुन थाल्यो कि माधव सर।
हजुर। यस्तो हो, रासपाका नेता कार्यकर्ता 10 जनाको विषयमा बहस नगरौँ कि।
त्योभन्दा पहिला काङ्ग्रेस, एमाले, माओवादी भित्रका चाहिँ सयौँजना नेता कार्यकर्ता चाहिँ दोहोरो नागरिकतामा छन् भनेर चाहिँ बुझौँ कि
हजुर।
त्यो दोहोरो नागरिकतालाई नागरिकताकै विषयमा बहस भएको हो या त जो यहाँबाट गैर नेपाली भएर बसेका, विदेशमा बसेका, जुन स्वदेशमा आउन चाहने र स्वदेशमा आएर केही गर्छु भन्नेहरूको लागि अवसरसहितको बाटो खोल्नको लागि नागरिकता विधेयक या त दोहोरो नागरिकता प्रणालीको चाहिँ सिस्टमले केही फरक पर्न सक्छ। विकासको लागि राहत पनि त हुन सक्ला नि त। हामी यहाँबाट अमेरिका गयौँ या त अस्ट्रेलिया गयौँ, गएर त्यहाँको पिआर पाइसकेपछि हामी त स्वत के भयौँ?
विदेशी नै भन्नु त।
विदेशी नै भयौँ, गैर नेपाली भयौँ। यहाँ रासो बुझाउनु परेपछि गैर नेपाली होइन।
हजुर।
भनेपछि त्यस्तोलाई पनि यदि उसले कति वर्ष त्यहाँ बस्छ, यहाँ आएर केही गर्छु भनेर लाग्यो भने यहाँ उद्योग धन्दा कल कारखाना चलाउन पाउने व्यवस्था बनाउनु, कानुनी सिस्टममा ल्याउनु नराम्रो हो र?
हजुर हो।
आखिरमा विकास त देशले पाउँछ, निकास त देशले पाउँछ। मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो त्यति नाजायज होइन, किनकि यही मूलको यही देशको नागरिक हो नि त ऊ त।
एकदम हो।
यहाँ पुस्तेनी परिवार भएको नागरिकको छोरो हो नि त ऊ, होइन र?
पछिल्लो समय नि माधव सर जस्तो भनौँ न चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य जारी भइसके पछाडि यतिखेर देशभरमा विभिन्न ठाउँमा चाहिँ चुनाव तत्काल नहुने, सहभागी नहुने, बहिष्कार गर्नुपर्छ भन्ने खालको चाहिँ विभिन्न कुराहरू यतिखेर आइरहेछ मिडियामा है।
हजुर हजुर
अब भर्खर मात्रै तपाईँको चाहिँ अब यो शेरबहादुरजीको गृह जिल्ला डडेलधुराबाट पनि केही समूहले बहिष्कार गर्ने भन्ने कुराहरू आइरहेछ।
हजुर
अन्य सङ्घ सङ्गठनको कुराहरू पनि अलिकति बिस्तारै बढ्न थालेको छ कि यसले गर्दाखेरि अब वक्तव्य अलिकति सही टाइममा आएको त होइन, हामीलाई पनि लाग्यो हो।
हजुर हजुर।
उहाँले भने जस्तो समीक्षा पनि त हुनुपर्थ्यो होला नि त, होइन र भने?
दुईटा कुरा, एउटा प्रजातन्त्रको दिवसको अघिल्लो दिन देशवासीको नाममा उहाँले दिनुभएको जुन सम्बोधन छ, त्यो सम्बोधनले गए सालको सम्बोधनले पनि एकचोटि निकै हङ्गामा मचिएकै हो र यसपटकको सम्बोधनले पनि केही तिक्तता भएकाहरूका लागि अझ सहजीकरण भएको हो।
हजुर हो, मचिको मलजल भयो, तर समय उपयुक्त होइन नि त, पोहोर साल त चुनाव थिएन।
अनि म फेरि म त्यसलाई जोड्न चाहेँ, हिजोको र आजको परिवेश, हिजोको र आजको अवस्थालाई मध्यनजर गर्दै जुन पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको देशवासीको नाममा सम्बोधन
हजुर हो, हजुर हो,
6 गतेको पनि छ, 7 गतेको पनि छ, दुइटैलाई समीक्षा गर्दै त्यहाँ हेर्नुपर्ने कुरा र मनन गर्नुपर्ने कुरा चाहिँ के हो भने
हजुर हो,
निर्वाचन विकल्प छैन, निर्वाचन चाहिन्छ, त्यो पनि चाहिन्छ भन्नुभएको छ उहाँले।
हजुर हो,
त्यसलाई कम्तीमा पनि केही पक्षलाई बाहिर राखेर फेरि चुनावपछि अर्को आन्दोलन, अर्को विद्रोह हुने परिस्थितिलाई चाहिँ मध्यनजर गरेर सबैलाई समेट्नुपर्छ भन्ने आशय त्यहाँ छ।
आएको छ।
त्यो शब्दले दुइटै अर्थ राम्रोसँग लाउन सकिन्छ। कस्तो फरक मत राख्ने हो त्यसमा चाहिँ अर्थ लाउने कुरा भर पर्छ। अन्यथा उहाँले भन्नुभएको कुरा नमान्नेहरूलाई पनि समेट्नुपर्छ भने हो नि त। हिजो विप्लवलाई पनि त नमान्दाखेरि चुनावमा भाग लिन आउनु भएन, पछि सहमतिमा आएर फेरि शान्ति सम्झौतामा त आउनुभयो, वार्तामा त आउनुभयो।
कसैलाई तपाईँको चित्त बुझाउनको लागि, कसैलाई चाहिँ रिझाउनको लागि चुनाव गर्नु हुँदैन भन्ने कुरा पनि आयो नि त्यतिखेर।
हो, त्यो कुरा चाहिँ मेरो भनाइ के हो र मैले भन्न खोजेको कुरा चाहिँ के हो भने पात्र रिझाउनको लागि देशलाई अनिर्णयको बन्दी बनाउन पाइँदैन। देशलाई अनिर्णयको बन्दी बनाउनु भनेको देश विकासमा पछाडि हुनु हो, जनताले अन्याय भोग्नु हो र भोलि यहाँ हुन सक्ने योभन्दा भयावह दुर्घटनाबाट जोगाउने हो भने चुनावभन्दा अर्को विकल्प छैन। चुनावमा त यतिसम्म गर्न सकिन्छ, असन्तुष्ट पक्षहरूको माग चुनाव पछिको सरकारबाट पनि सम्बोधन गराउन सकिन्छ, सहमतबाट चाहिँ निर्णय गराउन सकिन्छ।
होइन, उहाँको तात्पर्य तपाईँको उहाँको चाहिँ जति पनि अब सन्देशहरू आएको छ समष्टिगत हिसाबमा अलिकति रासोपालाई लक्षित जस्तो पनि एउटा कता कता देखिन्छ।
त्यसको लागि त हजुर हजुर।
तपाईँको फेरि यो भागबण्डाको हिसाबले आलो पालो चलाउने कुरामा पनि उहाँले इन्डिकेट गर्नुभएको छ। यो बेलामा आलो पालोको कुरा आएको भनेको त तपाईँको चाहिँ अब रासोपामै हो नि।
अनि रासपा पर्ने
अहिले बालेन्द्रजीले चलाउने, पछि रवि लामिछानेले चलाउने, पहिला जस्तो भएन र भने यो त।
कहाँ छ र? खोइ रविलाई चाहिँ नि फलान दिनदेखि त चला भनेर भने कहाँ छ?
यसपालि पो तपाईँको बालेन्द्रजीलाई अगाडि सार्या हो त, पछि त रविजी नै आउने होला नि त नि भने होइन।
सुन्नुहोस् न, यस्तो हो। त्यसो भन्दै गर्दा सुन्नुहोस् न, ए हो तपाईँले मैले अघि नै भनेको थिएँ, समीक्षा कसरी हेर्ने भन्ने कुरामा भर पर्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आलो पालो र भागभण्डाको राजनीतिले यो स्थिति आयो भनेको प्रचण्ड र काङ्ग्रेसको सहमतिमा रवि र प्रचण्ड सरकारमा रहेर फेरि प्रचण्ड र रविलाई हटाएर देउबा र ओली भागभण्डाको राजनीति अब देउबाको पालो आउँदै थियो। त्यो चाहिँ भागभण्डालाई चाहिँ इङ्गित गरे हुन सक्दैन र तपाईँले चाहिँ रविलाई देख्नुभयो, होइन रविलाई देख्नुभयो,
पुरानो नयाँलाई पनि अब इसारा गरे हुनसक्छ भन्ने कुरा हो।
उसलाई बालेनलाई देख्नुभयो, तर त्यो नभएर हो भागभण्डा चाहिँ के हो भने 9-9 महिना सरकार चलाए काङ्ग्रेस एमाले माओवादीले, फेरि 2-2.5 वर्ष 2-2.5 वर्ष भाग लगाएर सरकार चलाए काङ्ग्रेस र एमाले माओवादीले।
हुन्छ। कति हो?
त्यो तिनटैको गलत हरकतका कारणले जेनजी विद्रोह भयो।
10, 11, 13।
जेनजी विद्रोह भइसकेपछि आएको नागरिक सरकारले अहिले चालेको चुनावी अभियानमा हिजोको विषय आज उठाउनुपर्छ र पूर्व राजा ज्ञानेन्द्र शाहले हिजोकै
यहीँ काठमाडौँबाटै
उहाँले कुराकानी गर्नुभएको तपाईँको चाहिँ अब आन्दोलनको विषयमा पनि कुराकानी गर्नुभयो, पक्कै पनि त्यो आन्दोलनले के मेन्डेट दियो त्यसको समीक्षा गर्नुपर्छ भन्ने कुराहरू पनि आए।
कुरा गरेको हो। हो, त्यो हिजोको कुरा चाहिँ सकियो
के साँच्चीकै जेनजीको कुराहरू फेरि माग तपाईँको चाहिँ यो चुनावभन्दा अगाडि सम्बोधन गर्न सक्छ कि सक्दैन त्यो पनि इम्पोर्टेन्ट पाटो होला।
हो।
यो सरकारले सक्ने क्यापेसिटी पनि छैन होला फेरि।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब रह्यो जेनजी पुस्ताको माग सम्बोधन गर्न
त्यही छ होला।
र अहिलेको दुर्गा प्रसाई आन्दोलनले मागेको राजालाई सिंहासनमा राख्न यो सरकारसँग सम्भव छ?
उज्यालोमा हालेर 1-2 सिट, 4-5 सिट ए।
त्यही त हो।
हिजो गणतन्त्रवादीहरू भन्नेहरूले, हामी गणतन्त्रवादी भन्नेहरूले जो गणतन्त्रको चाहिँ ठेक्का लिएका थिए, राजालाई सिंहासनमा राख्न उनीहरूले सघाउन सक्छन्, साथ दिन सक्छन्?
कम अपडेट हुन्छ त्यो।
हामीले पटक पटक के भन्ने गरेका छौँ, यही सामाजिक सञ्जाल मार्फत जनतासम्म पुग्ने गरी यो सयौँ राजाभन्दा एक राजा ठिक त हामीले त बोलेका छौँ नि।
कहिले हाल्दैन बालेन
हो।
हाम्रो आशय के हो भने हामी राजावादी भएर राजा बोले हो र राजावादीहरू भाँडिएर चाहिँ नि 60वटा बनेका छौँ, तिमीहरू एउटा बन भनेका छौँ हामीले। हामी राजावादी भएर राजावादीहरू एक भौ भने हो र
भेटघाट गरेर।
पक्कै पनि देशको बागडोर सम्हाल्ने हो भने मेरो अनुकूलमा भएन भने जे पनि हुनसक्छ भन्ने अवस्थालाई रोक्ने हो भने अभिभावक चाहिन्छ।
हो।
अभिभावक उसले मात्रै ग्रहण गर्न सक्छ, जिम्मेवारी।